वैदेशिक रोजगारीमा जाने युवाहरूले श्रम स्वीकृतिका लागि अब काठमाडौं धाउनु नपर्ने, इटहरी, जनकपुर र बुटवलमा श्रम कार्यालय खोल्ने श्रममन्त्री विष्टको निर्णय। कानून मन्त्रीद्वारा न्यायालयको भ्रष्टाचार रोक्न न्यायाधीशहरुको सम्पत्ति सार्वजनिक गर्ने कानून बनाउने घोषणा। सरकारका कतिपय मन्त्री भने प्रधानमन्त्रीको निर्देशनलाई बेवास्ता गरी काम छाडेर भाषणमा व्यस्त। र संवैधानिक व्यवस्था विपरीत पानीसँग सम्बन्धित सबै आयोजना केन्द्र सरकारको नियन्त्रणमा राखिँदै केन्द्र सरकारको सहमति बिना प्रदेश र स्थानीय तहले लाइसेन्स दिन नपाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिन काठमाडौं धाउनु पर्ने बाध्यताको अन्त्यस्वरूप देशका विभिन्न 3 स्थानबाट श्रम स्वीकृति दिने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले इटहरी, जनकपुर र बुटवलबाट पनि श्रम स्वीकृति दिने निर्णय गर्नुभएको हो। मन्त्री विष्टले मंगलबार काठमाडौँका अलावा इटहरी, जनकपुर र बुटवलबाट पनि श्रम स्वीकृति दिने निर्णय गर्नुभएको हो। मन्त्री विष्टले ती 3 स्थानमा वैदेशिक रोजगार विभाग अन्तर्गतका कार्यालय स्थापनाका लागि बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई आग्रह गरिसकेको जानकारी दिनुभयो।
श्रम स्वीकृतिको सन्दर्भमा काठमाडौँ ताचलबाट प्रदान गर्दै आएको श्रम स्वीकृतिलाई हामीले विकेन्द्रित गर्ने र जहाँ बेसी लोड छ त्यस्ता ठाउँहरूमा बाहिरबाट समेत पनि यो सेवा प्रदान गर्ने गरी निर्णय गरिसकेका छौँ। हामीले आवश्यक बजेटको लागि अर्थ मन्त्रालयसँग समन्वय गर्दैछौँ, तर यहाँबाट हामीले निर्णय गरिसकेका छौँ। मैले आजै त्यो फाइल सदर गरिसकेको छु। इटहरीबाट पूर्वमा इटहरी, त्यसपछि सबभन्दा बेसी वैदेशिक रोजगारीमा जाने ठाउँ खास गरी जनकपुर पेरिफेरी 2 नम्बर प्रदेशको धनुषा र पश्चिममा बुटवल गरी 3 ठाउँबाट श्रम स्वीकृति लिने गरी हामीले छुट्टा केन्द्र तोक्ने निर्णय गरेका छौँ। कम्तीमा त्यसको लागि काठमाडौँ आउनुपर्ने त्यो बाध्यता, आते जाते खर्च लगायत जुन प्रकारको एउटा समस्या भोग्न परिरहेको छ त्यसलाई सम्पूर्ण हिसाबले अन्त्य नभए पनि त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि हामीले आजै निर्णय गरिसकेका छौँ। हामी त्यो दिशामा अगाडि बढ्नेछौँ।
श्रम स्वीकृतिका लागि काठमाडौं धाउनुपर्ने बाध्यताका कारण वैदेशिक रोजगारीमा जाने कामदारहरूले ठूलो शास्ति बेहोर्दै आएका छन्। मन्त्री विष्टले म्यानपावर कम्पनीहरूको ठगी रोकी युवाहरूलाई बिना झन्झट वैदेशिक रोजगारीमा जाने व्यवस्था मिलाउने भन्दै त्यसका लागि आफूले सुझाव सङ्कलन गर्न सुरु गरिसकेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने युवाहरूले केही समयपछि नै फरक अनुभूति गर्न पाउने बताउनुभयो।
वैदेशिक रोजगारीमा जाने युवाहरूले सरकारले यसलाई सहज, पारदर्शी, झन्डटरहित बनाउनको लागि गम्भीरता साथ ध्यान दिएको छ भनेर अनुभूत गर्ने गरी हामीले काम गर्नुपर्ने छ। देशको अर्थतन्त्रमा रेमिटेन्सको ठुलो भूमिका छ। देशको अर्थतन्त्रमा ठुलो भूमिका रहने यो क्षेत्र जहाँ नेपाली युवाहरूले रगत पसिना बगाएर देश थेग्ने काम गरिरहेका छन्, उनीहरूका पीडाहरूलाई सरकारले गम्भीरता साथ बुझ्न, सम्बोधन गर्न जरुरी छ। हामीले यो दिशामा कसरी सुधार गर्न सकिन्छ व्यापक छलफल चलाइरहेका छौँ, सुझावहरू सङ्कलन गरिरहेका छौँ। यसका स्टेक होल्डरहरू, यससँग सम्बन्धित पक्षहरूसँग विभिन्न चरणमा हामीले छलफल चलाइरहेका छौँ, अझ चलाउने क्रम जारी राखेका छौँ। यो ढङ्गले एउटा व्यवस्थित ढङ्गले हामी निष्कर्षमा पुग्नेछौँ। मैले पत्रकार साथीहरूसँग मेरो यही अनुरोध छ कि केही समय त लाग्ला, लामो समयदेखिका समस्याहरूलाई समाधान खोज्नको लागि हामीले विभिन्न सुझाव, अन्तर्क्रिया, छलफल मार्फत एउटा परिपक्व धारणा बनाउन जरुरी छ। त्यसको लागि हामीलाई केही न्यूनतम समय लाग्ला, तर त्यो एउटा परिपक्व सोच र आधार तयार गरेपछि फरक अनुभूति पाउने गरी नै हामी अगाडि बढ्नेछौँ।
मन्त्री विष्टले शुभकामना तथा बधाई दिन आउँदा खादा, माला र पुष्पगुच्छा नल्याउन शुभेच्छकहरूसँग आग्रह समेत गर्नुभयो। उहाँले आफू काम गर्नका लागि मन्त्री भएको भन्दै खादा, माला र पुष्पगुच्छाले भद्दा प्रवृत्तिको सबैले विरोध गर्नुपर्ने बताउनुभयो।
खादा, माला, पुष्पगुच्छाहरू लगायतको यस्तो भद्दा शैलीले शुभकामना बधाई दिने संस्कृतिलाई बढावा दिनुभन्दा हामीले शुभेच्छा, शुभकामना, बधाई व्यक्त गर्दा बिल्कुल सरल ढङ्गले खाली हात नै हामीले शुभकामना दिने संस्कृतिलाई हामीले हुर्काउन सक्यौँ भने यो मितव्ययी हुने, निःशुल्क हुने, मितव्ययी हुने र यो भद्दा संस्कृतिलाई हामीले घटाउँदै लान सकिने हुन्छ। हामीले बिस्तारै कामतिरै ध्यान केन्द्रित गर्न जरुरी छ। यसकारण शुभकामना दिन आउने दाजुभाइ दिदीबहिनीहरूले पनि फुलका गुच्छा, खादा, माला भन्दा यत्तिकै सादा ढङ्गले शुभेच्छा व्यक्त गर्न आउँदा राम्रो हुन्छ। यहाँहरू मार्फत त्यो सन्देश पनि पुर्याइदिनु होला।
मन्त्री विष्टले खादा, माला र पुष्पगुच्छालाई भद्दा प्रवृत्तिको भनिरहँदा सरकारका कतिपय मन्त्रीहरू भने खादा र माला पहिरिनमा समय खर्च गरिरहेका छन्। सरकारका कतिपय मन्त्रीले अनावश्यक कार्यक्रममा उपस्थित भएर भाषणमा समय खेर फाल्न सुरु गरेकोमा कानूनमन्त्री शेरबहादुर तामाङले भने आम जनताको चाहना बमोजिम न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गराउने कानुनी व्यवस्था गर्ने उद्घोष गर्नुभएको छ। कानूनमन्त्री तामाङले मन्त्रालयको सभा कक्षमा पत्रकार सम्मेलन गरी जिल्ला तहदेखि सर्वोच्च अदालतसम्मका न्यायाधीशहरूले वर्षेनी अनिवार्य रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था गर्ने उद्घोष गर्नुभएको हो। आफ्ना प्रतिबद्धता पत्र सार्वजनिक गर्ने क्रममा मन्त्री तामाङले राज्यको ढुकुटीबाट तलब सुविधा खाने सबैको सम्पत्ति आम जनताले थाहा पाउनुपर्ने र त्यसो भए मात्र सुशासनको कल्पना गर्न सकिने बताउनुभयो।
न्यायाधीशहरूको आचरण कायम राख्न न्यायाधीशहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी अहिलेसम्म सम्पत्ति विवरण बुझाउने भन्ने मात्रै प्रावधान छ। त्यसो भएकाले सम्पत्ति विवरण जसरी मन्त्रीहरू नियुक्ति भएको, सांसदहरू भएपछि उसले सार्वजनिक गर्नुपर्छ, त्यसै गरी न्यायाधीशहरूले पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र त्यसो गर्नलाई कानुन परिमार्जन गर्नुपर्ने भए हामी कानुन परिमार्जन समेत गरेर अगाडि बढ्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र त्यो अध्ययन गरेर यसको परिमार्जन गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। मेरो सम्पत्ति विवरण झापामा बस्ने एकजना किसानले आज मोबाइलमा डाउनलोड गरेर, एप्स डाउनलोड गरेर शेरबहादुर तामाङ कानुन मन्त्री भनेर क्लिक गर्दाखेरि पाउनु पर्यो, उसले हेर्न पाउनु पर्यो। त्यति पारदर्शी अनुसार सुशासन त्यहीबाट सुरु हुन्छ र उसको वार्षिक आम्दानी कति भइरहेको छ, के शीर्षकबाट भइरहेको छ भन्ने कुराको जानकारी राख्न पायो भने वास्तवमा टेबल मुनिबाट कसैले लिनै सक्दैन। त्यसो भएको हुनाले हामी यसलाई कडाइका साथ लागू गर्छौँ र सुशासनको एउटा प्रमुख पाटो यही हुनेछ। त्यसो भएको कारणले तपाईँले भन्नुभए अनुसार हामी त्यहाँ मात्र जाँदैनौँ, न्यायाधीशसम्म मात्र जाँदैनौँ, हामी तल्लो तहको तपाईँले भनेका जुन सरकारी, खास गरी सरकारसँग सम्बन्धित विभिन्न आयोगहरूदेखि लिएर सम्पूर्ण तल्लो तहसम्मका कर्मचारीसम्म पनि यो जाने व्यवस्थालाई हामी सुनिश्चित गर्छौँ।
विभिन्न अध्ययन प्रतिवेदनहरूले अदालतलाई सबैभन्दा धेरै भ्रष्टाचार हुने अखडाका रूपमा औल्याइरहेका बेला कानून मन्त्री तामाङले न्यायाधीशहरूले आफ्नो सम्पत्ति र वार्षिक आम्दानी सार्वजनिक गर्ने कानुनी व्यवस्था मिलाउने घोषणा गरेसँगै न्यायालयमा व्याप्त भ्रष्टाचार न्यून हुने आशा गरिएको छ। मन्त्री तामाङले न्यायाधीशहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था गर्ने उद्घोष गर्दै आफ्नो सम्पत्ति पनि सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काममा असाधारण सक्रियता देखाउन दिएको निर्देशनलाई बेवास्ता गर्दै सरकारका कतिपय मन्त्रीले भाषणमा सक्रियता देखाएका छन्। सरकारका कतिपय मन्त्रालयका मन्त्री, मन्त्रालय र मातहतका कार्यालयहरूको कामबारे ब्रिफिङ लिन छोडेर रिपोर्टर्स क्लबको सभा कक्षमा पुगेर भाषण गर्ने होडबाजीमा उत्रिएका हुन्। मन्त्रीहरूले मन्त्रालयको कामलाई भन्दा रिपोर्टर्स क्लबको हलमा उपस्थित भएर भाषण गर्नुलाई पहिलो प्राथमिकता दिएका छन्। विकासे मन्त्रालयहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण मानिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका रघुबीर महासेठले रिपोर्टर्स क्लबको हलमा पुगेर सडकदेखि ट्राफिक व्यवस्थापनसम्मको अवस्था लथालिङ्ग रहेको बताउनुभयो। लथालिङ्ग हटाउनका लागि योजना तर्जुमा गर्नुपर्ने जिम्मेवारी छाडेर भौतिक पूर्वाधार मन्त्री महासेठले रिपोर्टर्स क्लबमा भाषण ठोकेको 24 घण्टा नबित्दै कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल पनि क्लबकै हलमा उपस्थित हुनुभयो।
मन्त्रालयहरू लथालिङ अवस्थामा छ।
जहाँ म गएको छु त्यो पनि लथालिङ अवस्थामै छ। 5 दिन 10 दिन त व्यवस्थापन गर्न टाइम लाग्छ, तर मलाई विश्वास छ प्रधानमन्त्रीजीको जुन निर्देशन छ त्यो निर्देशन अनुसार भौतिक पूर्वाधार मन्त्रालय मात्र होइन, चाहे त्यो अर्थ मन्त्रालय होस्, चाहे जलस्रोत र ऊर्जा मन्त्रालय होस्, विकाससँग सम्बन्धित मन्त्रालयहरू माथि प्रधानमन्त्रीजी सोझै निगरानी गरिरहनु भएको छ। यो जुन च्यालेन्ज उहाँले हामीलाई दिनुभएको छ कि यो छोटो समयमा कसरी हामी यो देशलाई आर्थिक रूपमा सम्पन्न गर्न सक्छौँ। आज जुन प्रकारको लथालिङ अवस्थामा छ सडकहरूको स्थिति, ट्राफिकको स्थिति।
हामीले कुराको खेती नगरौँ, हामीलाई चाहिने आवश्यक कृषि त्यो खेती गरौँ जसले हामीलाई चाहिँ लसुन एउटा फलोस्, एउटा खुर्सानीको बोट होस्, घर वरिपरि तपाईँको चाहिने हामीले चाहिँ विषादीयुक्त ती सब्जीहरू किनेर खान नपरोस्, तरकारी हाम्रो घरमै हाम्रो मल खेर गइरहेछ। यसलाई सानो माइक्रो यति साना कुराहरू छन्, त्यसलाई म्यानेज गर्न सक्यौँ, त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ कृषिमा धेरै नै अगाडि बढ्न सकिन्छ।
आफ्ना योजना सुनाउनका लागि मन्त्रालयमा ठूलो सभा कक्षा हुँदाहुँदै सरकारका मन्त्रीहरूले महत्त्वपूर्ण समय बिना सन्दर्भका भाषणमा घेरा फाल्नुले उनीहरूले प्रधानमन्त्री ओलीको निर्देशनलाई बेवास्ता गरे जस्तो देखिएको छ। सरकारले संवैधानिक व्यवस्था विपरीत पानीसँग सम्बन्धित सबै आयोजना आफ्नो नियन्त्रणमा राख्ने भएको छ। संविधानमा स्थानीय तहले 1 मेगावाटसम्मका र प्रदेशले 100 मेगावाटसम्मका जलविद्युत आयोजनाको लाइसेन्स दिन सक्ने व्यवस्था गरेकोमा सरकारले भने केन्द्रको सहमति बिना लाइसेन्स दिन नपाउने कानुनी व्यवस्था गर्ने भएको हो। जल तथा उर्जा आयोगले जतिसुकै क्षमताका जलविद्युत आयोजनाको लाइसेन्स दिँदा पनि केन्द्रको सहमति लिनुपर्ने व्यवस्था सहित जलस्रोत नीतिको मस्यौदा तयार गरेको छ। आयोगका सहसचिव माधव बेलबासेले एउटै खोलाको लाइसेन्स विभिन्न प्रायोजनका लागि एकभन्दा बढी तहबाट जारी नहोस् भन्नका लागि आयोगको सहमति लिनुपर्ने प्रस्ताव गरिएको बताउनुभयो।
विद्युत उत्पादनको लाइसेन्स कसले दिने, सिँचाइको लागि चाहिँ उपयोग गर्ने पानीको लाइसेन्स कसले दिने, खानेपानीको लाइसेन्स कसले दिने, यही नै हो इस्यु। 1 मेगावाटसम्म स्थानीय तह, 100 मेगावाटसम्म प्रोभिन्स, अनि 100 भन्दा माथि चाहिँ केन्द्रीय सरकार। र कुनै पनि तहले लाइसेन्स दिनुभन्दा अगाडि जल तथा उर्जा आयोग अन्तर्गतको रहेका 3वटा बेसिन कार्यालय मध्ये सम्बन्धित बेसिन कार्यालयबाट चाहिँ सहमति लिनुपर्ने लाइसेन्स इस्यु गर्नुभन्दा अगाडि। फेरि एउटै लाइसेन्स चाहिँ तलकाले एउटालाई, माथिकाले अर्कोलाई विभिन्न क्यापेसिटीमा एउटै ठाउँमा चाहिँ ठोकिदिन सक्छ। त्यसले गर्दाखेरि पनि समस्या हुन्छ। अरूभन्दा पनि समस्या कहाँनिर हुन्छ भन्दाखेरि मानौ चाहिँ 200 मेगावाटको चाहिँ क्षमता भएको साइट छ, स्थानीय तहले मेरो अधिकार 99 स्थानीय तह भन प्रोभिन्सले चाहिँ 99 मेगावाटको लजाभाइ भनेर चाहिँ हालिदियो भनेदेखि त 100 मेगावाट त किल भयो होइन। त्यसले गर्दाखेरि कमसेकम त्यो कुनै एक ठाउँमा गएर ठोकिएपछि सबै निवेदन एक ठाउँमा आइसकेपछि फलानुले यो ठाउँको यो पोटेन्सियल चाहिँ यति थियो, यतिमा दिँदै रहेछ, यो चाहिँ मिल्या छैन, यो चाहिँ हामी सहमति दिँदैनौँ, यहाँ नदिनु भनेर चाहिँ दिन्छ नि त। त्यसले गर्दा कोअर्डिनेसन मेकानिजम चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले बेसिन कार्यालयमा चाहिँ यो चाहिँ राख्ने व्यवस्था गरेका छौँ।
आयोगले तयार पारेको मस्यौदामा आयोग मातहत रहेका कार्यालयले पानीको उपयोगको अवस्था अध्ययन गरेपछि लाइसेन्स जारी गर्न उपयुक्त हुने उल्लेख गरिएको छ।
बेसिन प्लान अनुसार त्यहाँ हाइड्रो पावरको लागि कति क्यापेसिटीको ठाउँ हो, नम्बर 1 उसले हेरिहाल्छ। त्यसपछि चाहिँ त्यसभन्दा अप स्ट्रिममा डाउन स्ट्रिममा पानीको उपलब्धताको हिसाबले अहिलेसम्मको वाटर युज के छ होइन, सिँचाइले पानी डाइभर्ट उहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको यो माडी बेसिनमा तनहुँतिर चाहिँ सिँचाइलाई भनेर पानी डाइभर्ट गरेको छ, तल हाइड्रो पावरको लाइसेन्स दिएको छ, पानी उपलब्ध छैन होइन। यस्ता चाहिँ धेरै ठाउँ छन्, ठाउँ ठाउँमा भइरहेका छन्, हो त्यो पनि उसले चेक गर्छ। यस्तै चाहिँ केही तत्त्वहरू अथवा हाइड्रोलोजी पनि केही चेन्ज भयो कि भएन होइन, अनि हाइड्रोलोजीको डेटा पनि हेर्छ। त्यो सबै हेरेर चाहिँ यहाँ पानी यहाँ चाहिँ लाइसेन्स दिनु उपयुक्त छ कि छैन भनेर डिसाइड गर्छ।
अनि उसले सहमति दिन्छ, सहमति दिएपछि उसले लाइसेन्स जारी गर्ने भयो। लाइसेन्स जारी गरिसकेपछि चाहिँ उसले त्यसको कपी यहाँ पठाउँछ, अनि उसले चाहिँ यहाँ मजाले रेकर्डमा राख्छ, यहाँनिर यसरी लाइसेन्स जारी भइसक्यो।
संविधानले स्थानीय र प्रदेश तहले लाइसेन्स दिने अधिकार दिए पनि पानीमा केन्द्रीय सरकारको नियन्त्रण हुनुपर्ने आयोगको भनाइरहेको छ। आयोगका सहसचिव बेलबासेले यो विषयलाई जलस्रोत ऐनमा स्पष्टसँग उल्लेख गर्ने बताउनुभयो।
पानी चाहिँ प्रदेश 3, 4 मा छ भन्दैमा त्यसको समुचित उपयोग अथवा राष्ट्रव्यापी उपयोग, राष्ट्रव्यापी रूपमा चाहिँ त्यसले चाहिँ ओभरअल जनतालाई चाहिँ फाइदा हुने हिसाबले प्लानिङ गर्नुपर्छ भन्ने चाहिँ त्यसको सिद्धान्त भयो। अब तपाईँले चाहिँ बुढी गण्डकी जस्ता आयोजना बनाउँदै हुनुहुन्छ भन्दाखेरि त्यसले चाहिँ अपस्ट्रिम, डाउन स्ट्रिम त्यो ठाउँको लोकलदेखि लिएर सबैलाई अप्टिमम बेनिफिट कसरी दिन्छ भन्ने हिसाबले प्लानिङ गर्नु पर्यो। स्वाभाविक रूपले चाहिँ डाउन स्ट्रिममा के बेनिफिट गर्छ, को कोलाई कति बेनिफिट चाहिँ बनाउन दिन सकिन्छ भन्ने हिसाबले प्लानिङ गर्नु पर्यो नि त। हामीले त्यो कन्सेप्टमा चाहिँ अगाडि बढाउँछौँ नि। सेन्ट्रल गभर्मेन्टको पानी हुनुपर्छ कि हाम्रो चाहिँ हामीले पनि स्पष्ट लेखिदिने हो, कानुनमा चाहिँ स्पष्ट लेखिदिने हो, जलस्रोत ऐनमा स्पष्ट पारिदिने हो त्यो।
पानीको स्रोतलाई केन्द्र सरकारको मातहतमा नराखे भविष्यमा समस्या निम्तने आयोगको भनाइरहेको छ। एक वर्ष यताकै न्यून अङ्कमा ओर्लिएको नेप्से परिसूचकमा गिरावट आउने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार दोहोरो अङ्कको गिरावट आएको छ। परिसूचक 15.05 अङ्कले घटेर 1255.47 अङ्कमा कायम भएको छ। व्यापार समूहको कारोबार नभएको दिन होटल बाहेकका बाँकी 8 समूहले परिसूचक घटाएका हुन्। बीमा समूहको परिसूचक 152.18, जलविद्युत समूहको परिसूचक 20.45, लघुवित्त समूहको परिसूचक 20.36 र विकास बैंक समूहको परिसूचक 15.23 अङ्कले घटेको छ। होटल समूहको परिसूचक 17.79 अङ्कले बढेको दिन वाणिज्य बैंक समूहको परिसूचक 9.79, अन्य समूहको परिसूचक 7.08 र वित्त समूहको परिसूचक 8.97 अङ्कले घटेको छ। परिसूचक घटेको दिन 32,83,55,000 रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम सोमबारको तुलनामा 6 करोड 21 लाख रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा जाने युवाहरुले श्रम स्वीकृतिका लागि अब काठमाडौं धाउनु नपर्ने, इटहरी, जनकपुर र बुटवलमा श्रम कार्यालय खोल्ने श्रममन्त्री विष्टको निर्णय। कानून मन्त्रीद्वारा न्यायालयको भ्रष्टाचार रोक्न न्यायाधीशहरुको सम्पत्ति सार्वजनिक गर्ने कानून बनाउने घोषणा। सरकारका कतिपय मन्त्री भने प्रधानमन्त्रीको निर्देशनलाई बेवास्ता गरी काम छाडेर भाषणमा व्यस्त। र संवैधानिक व्यवस्थाविपरीत पानीसँग सम्बन्धित सबै आयोजना केन्द्र सरकारको नियन्त्रणमा राखिँदै केन्द्र सरकारको सहमति बिना प्रदेश र स्थानीय तहले लाइसेन्स दिन नपाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।